बाटो त लास्टै बिजोग छ। योभन्दा अब यति धुलो खाइन्छ सधैँ। अब यहाँ अब जागिर पनि यता पाँच थर गरिरहेको छु। अब आउन जानलाई त निकै समस्या रहेछ। त्यसमा त त्यही राजनीति होला नि, अब अरू के हुन्छ र। अब ठेक्कापट्टा कसरी के दिइरहेछ होइन, अब कसलाई दिइरहेछ, आफ्नो मान्छेलाई दिइरहेछ कि, अनि त्यो रोड नबनाउँदा पनि कुनै कारबाही पनि गर्दैन ठेकदारलाई। अब यस्तै यस्तै अरू सधैँ। अहिले त अब भूतपूर्व प्रधानमन्त्री बनिसक्नुभयो। पहिला त प्रधानमन्त्री हुँदा चाहिँ बनाउँदा चाहिँ हुने, अहिले चाहिँ अब के भन्नु उहाँलाई। अब उहाँले त अब सबै कुरा थाहै छ, के कारणले नबनेको हो।
अनि बाटो स्कुल जाँदाखेरि अलिक निकै धुलोहरू उठ्छ अनि त्यस्तै गाह्रोहरू हुन्छ स्कुल जानु आउनु। बर्खामा अनि पहिरोहरू जान्छ धेरै जस्तो, यहाँनिर हिँड्नु अलिक गाह्रै हुन्छ हामीलाई चाहिँ। बाटो नबन्नुको कारण त अब त्यस्तै भोटहरू माग्नु आउनुहुन्छ, त्यो बाटो बनाउँछु भन्नुहुन्छ, त्यस्तै गर्नुहुन्छ। अनि भोट दिइसकेपछि जितिसकेपछि चाहिँ त्यस्तो वास्ता गर्नुहुन्न, त्यस्तै परिवारहरू चाहिँ छ।
त्यस्तै। अनि
त्यति बेला कस्तो भने अब जहिले यसरी आश देखाउनुहुन्छ, बन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। त्यही पनि अब यसपालि चाहिँ खै हेरौँ, अब भइ नै राखेको छ। अब अबको चोटि चाहिँ जितेपछि चाहिँ त्यस्तै लाग्छ। त्यही भन्दा पनि त्यस्तो गर्नै हुन्न त।
यो पनि भयो।
यो बाटोले यति रुवाएको छ नि कि कुरै नगर्नु। अहिले त तैबिसेक धुलो खाँदै पनि त्यो ठाउँसम्म पुगिन्छ। तपाईँको बर्खामा यस्तो गाह्रो हुन्छ सर, कतिचोटि त बाटोमै त्यो बाइक छोडेर कहाँनिर त्यो बास मागेर बाइक त्यहीँ राखेर पनि हिँड्दै पनि गएको कन्डिसनहरू छ। धेरै नै रुवाएको छ क्या। अब आउने चुनावमा अब आउने नेताहरू जोसुकै जितोस्, तर यो बाटोको लागि पहल गरिदियोस्। हामी मान्छे हो क्या त्यो ठाउँमा बसेको, जनावर चाहिँ होइन हामी। के सोध्छ अब आखिर मधेसदेखि यो ठाउँदेखि त खासै टाढा होइन नि त। माथिल्लो यो बाटो तपाईँको राकेसम्म या रविसम्म अर्को बाटोले त छोएको छ नि त, त्यहाँसम्म पुर्याइदियो भने हामीलाई कति सहज हुन्छ। अहिले यति धेरै दुःख पाएको छु कुरै नगर्नु। साधन हुँदा हुँदै पनि तपाईँको हिँडेर जाने कन्डिसनहरू पनि धेरैचोटि भोगिसकेको छु क्या। इभन अहिले पनि तपाईँको यस्तो बाटो ठाउँ ठाउँमा हेर्नु त धुलोले गर्दा गाडी चिप्लिन्छ, अरू कहिलेकाहीँ त त्यो गाडीहरू बिग्रेर त्यहीँ जाममा पनि परेको छु। त्यस्तो छ कन्डिसन।
पछि वर्षामा चाहिँ कस्तो हुन्छ?
वर्षामा त यो बाटोलाई त हामी बाटो नै गन्दैनौँ सर। कतिचोटि त माथि राँके त्यहाँदेखि रविदेखि उता माथि राँके गएर अनि त्यो उता पिच बाटो हुँदै आएको छौँ। धेरै नै खराब कन्डिसन हुन्छ। हस्,
यो बाटो रोकिनुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
बाटो रोकिनु अब के भन्नु, राजनीतिक अस्थिरता, अब त्यही भ्रष्टाचार त हो नि, अरू के हुन्छ।
बाटोको बारेमा अब के गर्नु, कसो भन्नु, यहाँ धुलोले चाहिँ खाएर मार्न आँटेको छ। ठुलो कुरो चाहिँ अब बाटो चाहिँ छिट्टै नै यहाँ पिच बनाइहाल्नु पर्ने। यहाँ छेउछेउमा बस्ने त मर्न आँट्यौँ हामी त साँच्चै नै। समस्या त अब के भन्नु, अब धुलो खाएर खाएर मर्न आँट्यो त अनि अरू कुरो त के।
मुजी के रहेछ र यहाँ त? अब यो एउटा धागो न रहेछ।